विद्यार्थी साथीहरूमा च्याप्टर 6 पार्ट 2 मा नमस्कार है त। आजको पाठमा हामी इम्पोर्टेन्स अफ अर्गनाइजिङको बारेमा र अन्य टपिकहरूको बारेमा पनि स्टडी गर्नेछौँ है त। इम्पोर्टेन्ट अफ अर्गनाइजिङ भने इम्पोर्टेन्ट अफ अर्गनाइजिङ अब सङ्गठनको महत्त्व के छ त भन्ने कुरा चर्चा गरौँ है त। Allows for specialization in different areas which leads to better performance and result छ भने के गर्न सक्छ, अलो गर्छ भनेर सहमति जनाउँछ विशिष्टकरणका लागि डिफ्रेन्ट एरियाज ठाउँहरूमा which leads to better जसले गर्दा के होस् राम्रो पर्फर्मेन्स र राम्रो रिजल्ट आओस् भनेर अलोज गर्छ भनेर कि specialization in different areas and leads to better performance and result छ भन्यो। Help us to use human and other resources in the best positive way to achieve desired outcome छ भन्यो। के गर्छ भन्यो human resources and other मानव संसाधन र अन्य संसाधनहरूलाई के गर्छ सहयोग गर्छ जसले गर्दा के होस् पोजिटिभ वेबाट राम्रो सकारात्मक बाटोबाट चाहिँ अर्गनाइजेसनले चाहेका के गोलहरू एचिभ गर्न सकियोस् भनेर। अब छ अर्को छ इन्हेन्सेस कम्युनिकेसन भन्यो within the organization by clearly define roles and responsibilities हो। के गर्छ इन्हेन्सेस कम्युनिकेसन गर्छ जसले गर्दा के हुन्छ डिफाइनिङ कसले के काम गर्ने कसरी गर्ने भनेर क्लियरली निश्चित रूपमा रोल्स र रेस्पोन्सिबिलिटिज डिफाइन नै गरिदिएको हुन्छ भन्यो। प्रोभाइड्स अपर्च्युनिटिज भन्यो for employees development growth opportunities अवसरहरू दिइरहेको हुन्छ जसले गर्दा रोजगार अथवा कामदारहरूका लागि के हुन्छ भने डेभलपमेन्ट विकास व्यक्तित्व विकास र ग्रोथ गर्न चाहिँ सजिलो हुन्छ भन्यो। Support the growth and diversification of the organization भन्यो अर्गनाइजेसनको लागि के गर्छ सपोर्ट गर्छ वृद्धि गर्छ अनि डाइभर्सिफिकेसन भनेको विभाजन गर्छ भने अफ the अर्गनाइजेसनको जसले गर्दा के होस् छिटो वृद्धि होस् भन्नुहुन्छ डाइभर्सिफिकेसन र ग्रोथ हुन्छ भन्यो। Establishes clear lines of authority and responsibility भन्यो हो। इस्टाब्लिसेस सुरुवात गर्दाखेरि सञ्चालन गर्दाखेरि क्लियर लाइन्स चाहिँ के हुन्छ भन्यो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्यो। प्रमोटिङ एकाउन्टेबिलिटी एन्ड रेस्पोन्सिबिलिटी उत्तरदायित्व चाहिँ के गर्छ प्रमोट गर्छ भनेर भनेको छ है त। के के रहेछन् त इम्पोर्टेन्समा के के रहेछन् भन्दाखेरि विशेष त पाँचवटा इम्पोर्टेन्ट रहेछन्। Allows for specialization in different areas which leads to better performance and results, helps to use human and other resources in the best positive way to achieve desired outcomes. अनि अर्को नम्बरमा enhances communication within the organization by clear defining roles and responsibilities, provides opportunities for employees development and growth, supports the growth and diversification of the organization, establishes clear, clear lines of authority and responsibility, promoting accountability and responsibility भनेर भनेको छ है त। अब छ एप्रोच टु अर्गनाइजेसन भन्यो सङ्गठन कार्यका दृष्टिकोणहरू। एप्रोच भनेको दृष्टिकोणहरू के के रहेका छन् विचारधाराहरू भन्न खोजेको छ है त। क्लासिकल दृष्टिकोण भन्यो क्लासिकल भनेको शास्त्रीय दृष्टिकोण भन्यो। This approach to organizing focuses on finding the most efficient and effective way to organize a company. It is based on the principle on the specialization and scalar chain भन्यो। यसले के गर्न सक्छ भने यस दृष्टिकोण क्लासिकल एप्रोच शास्त्रीय दृष्टिकोणले के गर्छ finding the most effective and way कसरी कम्पनी कसरी अर्गनाइजेसनलाई अगाडि बढाउने भनेर इफेक्टिभ प्रभावकारी वे चाहिँ खोज्छ भनेर भनेको छ है त। It is based on the principle of specialization भने यो चाहिँ प्रिन्सिपल विशिष्टकरणको सिद्धान्तमा आधारित छ भन्यो। अब छ बिहेभियरल एप्रोच भन्यो व्यवहारिकल दृष्टिकोण भन्यो। This approach to organizing focuses on the human aspect भन्यो human aspect of organization and emphasizes the importance of communication, leadership and teamwork भन्यो। बिहेभियरल एप्रोच भनेको व्यवहारिक दृष्टिकोण जो मानिसका व्यवहारिक र दैनिक क्रियाकलापसँग सम्बन्धित गर्छ जसले चाहिँ अर्गनाइजिङलाई के गर्न सक्छ अर्गनाइजिङलाई अझ के गर्न सक्छ हेल्प गर्न सक्छ भने अगाडि बढाउन सक्छ भन्यो। इम्पोर्टेन्ट जसको कारण के का कारणले इम्पोर्टेन्स अफ कम्युनिकेसनका कारणले लिडरसिपका कारणले अनि टिमवर्कका कारणले भनेर भनेको छ है त। कन्टिजेन्सी एप्रोच भन्यो। कन्टिजेन्सी एप्रोच भनेको संयोगिक सिद्धान्त भन्न खोजेको हो, संयोगिक दृष्टिकोण भनेर भन्दा पनि हुन्छ है त।
This approach to organizing takes into account the size of the organization, task and technology, environmental uncertainty and individual efficiencies when making decision about how to organize the company भने यसले के गर्न सक्छ भने कन्टिजेन्सी संयोगिक सिद्धान्तले चाहिँ के गर्छ भने this अर्गनाइजिङलाई takes in account the size of the organization, कत्रो साइजको कति सङ्ख्याको सदस्य बनाउने भनेर अर्गनाइजेसनलाई भन्छ, के के गर्ने, कस्तो काम गर्ने अनि कस्तो टेक्नोलोजीले गर्ने अनि कस्तो इन्भाइरोमेन्टमा गर्ने भनेर, अनि इन्डिभिजुअल डिफरेन्स व्यक्तिगतमा कसरी ध्यान दिने अनि कसरी डिसिजन दिने भन्ने कुरा चाहिँ कन्टिजेन्सी एप्रोच संयोगिक सिद्धान्त दृष्टिकोणले भनेको हुन्छ भनेर भनेको छ। अब जस अन्तर्गत साइज अफ the organisation, अब के the size of the organization is an important factor in determining the most effective approach to organizing भनेर सङ्गठन हुनका लागि चाहिँ के साइज हुन चाहिँ जरुरी छ, एउटा मोस्ट इम्पोर्टेन्ट इफेक्टिभ के हो त एप्रोच हो, दृष्टिकोण हो भनेर भनेको छ है त। टास्क एन्ड टेक्नोलोजी भने अर्को चाहिँ के छ, काम र प्रविधि भन्यो। The nature of the task and technology used by the organization can also impact the most effective approach to organizing भने जसले के गर्न सक्छ, मोस्ट इम्प्याक्ट वेबाट चाहिँ दृष्टिकोणबाट अर्गनाइजिङलाई के गर्न सक्छ, इम्प्याक्ट गर्न सक्छ भने। अर्को छ इन्भाइरोमेन्टल अनसर्टनिटी, वातावरणीय अनिश्चितता भने अब वातावरणमा के कस्तो अनिश्चितता हुन्छ, जस्तै the level of uncertainty in the external environment can also impact the most effective approach to organizing। यदि हाम्रो एक्सटर्नल इन्टर्नल इन्भाइरोमेन्ट राम्रो छैन भने अर्गनाइजेसनलाई के बाधा, विभिन्न किसिमको अर्गनाइजेसनमा बाधा उत्पन्न हुन सक्छ। त्यसैले केमा ध्यान दिनु पर्यो, इन्भाइरोमेन्टल अनसर्टनिटी वातावरणीय अनिश्चिततामा पनि ध्यान दिनु पर्यो भनेको छ। इन्डिभिजुअल डिफ्रेन्सेस भने इन्डिभिजुअल डिफ्रेन्सेस जस्तै व्यक्तिगत फरक भने के the individual differences among employees can also impact the most effective approach to organizing। अब व्यक्ति व्यक्ति जस्तै कर्मचारी अर्गनाइजिङका के इम्प्लोइ बिच फरक फरक धारणा फरक फरक विचार लियो भनेर त लिएर अर्गनाइजिङमा अगाडि बढ्दा अर्गनाइजेसन के हुन सक्छ, अगाडि नबढ्न सक्छ। त्यसैले के हुनु पर्यो, इन्डिभिजुअल डिफ्रेन्सेस त्यसमा पनि ध्यान दिनु पर्यो भनेर भनेको छ है त। अब के के रहेछन् त भन्दाखेरि एप्रोच टु अर्गनाइजेसनमा classical approach, behavioral approach, contingency approach, जस अन्तर्गत के छ size of the organization, task and technology, environmental uncertainty अनि इन्डिभिजुअल डिफ्रेन्सेस रहेका छन्। अब अर्को मोस्ट इम्पोर्टेन्ट टपिक छ डिपार्टमेन्टलाइजेसन भने अब के रहेछ त डिपार्टमेन्टलाइजेसन। डिपार्टमेन्टलाइजेसन मात्रै भन्ने हो भने यो चाहिँ के हो, विभागीकरण हो। Departmentalization is the process of dividing an organization into different departments based on certain criteria such as function, products, customers or geography भनेको के रहेछ त। अब यो डिपार्टमेन्टलाइजेसन भनेको एउटा प्रक्रिया हो। के गर्ने प्रक्रिया हो, डिभाइड गर्ने, एउटालाई दुई, दुईटालाई चार भने जस्तै यो चाहिँ के डिभाइड गर्ने एउटा के हो प्रक्रिया हो, जो चाहिँ सङ्गठनलाई डिभाइड गर्ने। जस्तै सङ्गठनमा चाहिँ के डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छन्, के का आधारमा, जस्तै क्राइटेरिया भन्ने सर्टेन क्राइटेरिया छन् जुन चाहिँ यस प्रकार छन्। कामको आधारमा भन्ने डिपार्टमेन्टलाइजेसन, एउटा लेखाको डिपार्टमेन्ट, अर्को के को उत्पादन गर्ने डिपार्टमेन्ट, अर्को बेच्ने डिपार्टमेन्ट, त्यस्तो भने जस्तै। अनि प्रोडक्ट छ, कस्टमर छ और के जियोग्राफिक भौगोलिक आधारमा, जस्तै कुनै ब्याङ्कको एउटा शाखा काठमाडौँमा छ, अर्को शाखा चाहिँ कहाँ धनगढीमा होला, अर्को शाखा पोखरामा होला, त्यो चाहिँ कि जियोग्राफी भयो। अनि कस्टमरका आधारमा जस्तै काठमाडौँ भ्यालीमा मात्रै धेरै कस्टमर छन्, त्यसैले एउटा शाखा भक्तपुरमा खोल्नु, एउटा काठमाडौँमा, एउटा ललितपुरमा खोल्न चाहिँ त्यो चाहिँ के हो त कस्टमर हो। त्यसरी विभिन्न डिपार्टमेन्टमा विभाजन गर्नु नै के हो डिपार्टमेन्टलाइजेसन हो भनेर बुझ्दा हुन्छ है त। अब एडभान्टेज छ, अब यसरी डिपार्टमेन्टलाइजेसन गर्दा चाहिँ के फाइदा हुन्छ त भन्ने कुराहरू महत्त्वपूर्ण छ है त। फङ्सन स्पेसलाइजेसन, कार्यको वर्गीकरण हुन्छ, कार्यको विशिष्टीकरण हुन्छ भन्ने जस्तै department can focuses on specific task leading to more expertise and efficiency in their work भन्यो। के हुँदो रहेछ त यसरी काम गर्न सजिलो हुन्छ अनि के हुन्छ इफिसियन्सी प्रभावकारी पनि हुन्छ भन्यो।
एडेप्टेबिलिटी आत्मसात हुन्छ भने different departments can response to change in their specific areas more quickly and effectively. अब के धनगढीकोले काठमाडौँ आएर, काठमाडौँकोले धनगढी गएर के गर्दा काम कुनै पनि ब्याङ्कको काम अथवा सङ्गठनको काम सजिलो हुन्छ? हुँदैन। त्यसैले के आत्मसात भयो, धनगढीको मान्छेले धनगढीमै, काठमाडौँको मान्छेले काठमाडौँमै भन्ने जस्तै है त। अर्को छ ग्रोथ एन्ड डाइभर्सिफिकेसन भन्ने ग्रोथ वृद्धि भयो अनि विभाजीकरण पनि विविधीकरण पनि भयो भने departments can expand or branch out into new areas without affecting the entire organization भन्यो। अब के हुन्छ भने डिपार्टमेन्ट ग्रोथ भनेको बढाउनु। अब जस्तै काठमाडौँभित्रै पनि अब एउटा के बागबजार न्यु रोड एरिया अथवा यो चाहिँ के सुन्दरा धरहरातिर काठमाडौँ महानगरपालिकाभित्र एउटा अनि काठमाडौँ महानगरपालिका बाहिर अर्को एउटा ब्रान्चहरू खोल्नु भन्ने त्यसरी एक्सपान्ड त्यो चाहिँ बनाउनु चाहिँ के हो त ब्रान्च एक्सपान्ड अथवा ग्रोथ एन्ड डाइभर्सिफिकेसन हो है त। रिसोर्स सेयरिङ प्रायोरिटी भने रिसोर्स सेयरिङ प्रायोरिटी स्रोत बाँडफाँडमा प्राथमिकता भने अब के जस्तै अब department can priorities and sharing of resources नयाँ प्रविधि आउने एटिएम मेसिनहरू छ भने काठमाडौँमा दुईवटा मेसिन, धनगढीमा कुनै मेसिन छैन भने एउटा मेसिन काठमाडौँमा राखेर एउटा मेसिन त्यहाँ राख्नुपर्ने के हो त त्यो पनि स्रोत बाँडफाँड हो।